त्यसपछि उहाँ अलग हुनुहुन्छ, फेरि उहाँ आफ्नो कामतिर लाग्नु पर्यो, म आफ्नो कामतिर लाग्नु पर्यो। सधैँभरि यसरी बसेर त हुँदैन। अब हाम्रो फेरि बच्चा पाउने भनेको एउटा सानोतिनो मान्छेले काम गर्छन्, त्यो बाँच्न त अब यत्रो वर्ष त म एक्लै बाँचेको छु भनेदेखि अब 2-4 वर्ष बाँच्नु नै के, 2-4 वर्ष नि पर्दैन होला, धेरै भयो भने हामी दुईजनामा 6 महिनाको मात्रै हुन्छ। त्यसपछि म पनि हिँडिहाल्छु, सिद्धियो चाहिँ नो प्रब्लम, मलाई कोही सरोकार छैन। म आफै फरेनर भएको भएर त्यो सानोतिनो कुराहरू हेर्दिनँ, ड्यामेज गरिदिन्छु त्यस्तो। अब यो अन्याय होइन, यो सबै कुरा लाइफ ड्यामेज भन्दा भन्दा यो अब स्यालको कफ हो होइन। अब म चाहिँ अलि सहरमा जन्माएर स्याल जस्तै छु क्या, म चलाक पनि छु। त्यस कारणले मेरो यो कोब्रा मिसन एकदम दाउमा बसिरहेछ यो एक्सनमा ठुङ्नलाई होइन।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
दर्शकबिन नमस्कार। पछिल्लो समय निकै चर्चामा रहेका भाइरल मात्रै नभनौँ, देश विदेश र सोसल मिडिया त एकलौटी राज गर्नुभएको छ सोसल मिडियामा। उहाँसँग हामी छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई।
जय हो, नमस्कार, तपाईँहरूलाई पनि स्वागत छ।
अघोर बाबा, जो एउटा अघोर बाबा आफ्नो ब्रान्ड नै बनाउनु भयो,
ब्रान्ड नै बनाएँ,
सोसल मिडिया त पुरै राज नै गर्नुभएको छ, कस्तो लाग्दैछ?
राजै गरेको छु हजुर। एकदम happy, I am so happy. म एकदम खुसी छु यो समयमा, धेरै धेरै खुसी छु।
एउटा अघोर बाबाका नामले तपाईँले आफ्नो परिचय नै अघोर बाबाको रूपमा बदलिदिनु भयो।
हजुर,
विशेष गरेर धेरैले रुचाउनु पनि भयो तपाईँलाई होइन, देश विदेशबाट। तपाईँले अहिले कस्तो प्रतिक्रिया आइरहेको छ देश विदेशबाट?
मलाई देश विदेशबाट धेरै राम्रै प्रतिक्रियाहरू दिइरहेका छन्। कोही कोही एक दुईजनाले ब्याड कमेन्ट्स गरेका छन् होइन, त्यसमा चाहिँ नो प्रब्लम, मलाई कोही सरोकार छैन। म आफै फरेनर भएको भएर त्यो सानोतिनो कुराहरू हेर्दिनँ, ड्यामेज गरिदिन्छु त्यस्तो।
मलाई एक दुईवटा कुरा सोध्न मन लाग्छ। तपाईँले भन्ने बेला चाहिँ लाइफ ड्यामेज हुन्छ होइन, विशेष गरेर स्त्रीसँगको सम्बन्धलाई लिएर लाइफ ड्यामेज हुन्छ भनेर भन्नुभएको थियो र आखिरमा कालान्तरमा आएर तपाईँ लाइफ म्यानेजको बाटोमा अपनाउनु भयो। जस्तो कि तपाईँ हरेक के हुन्छ भने कसैले केही सिद्धान्त दिइरहँदाखेरि त्यो सिद्धान्तलाई पछ्याउनेहरू धेरै हुन्छन् र तपाईँको सिद्धान्तलाई पनि धेरैले पछ्याएका थिए होलान् होइन, ए बिहे गऱ्यो भने त लाइफ ड्यामेज हुन्छ भनेर पछ्याएको पनि थिए होलान्।
हजुर।
तपाईँ चाहिँ आफू म्यानेज गर्नुभयो, तपाईँका सिद्धान्त पछ्याउनेहरू त अन्यायमा परेका छन्, के भन्नुहुन्छ?
अब यो अन्याय होइन, यो सबै कुरा लाइफ ड्यामेज भन्दा भन्दा यो अब स्यालको कफ हो होइन। अब म चाहिँ अलि सहरमा जन्माएर स्याल जस्तै छु क्या, म चलाक पनि छु। त्यस कारणले मेरो यो कोब्रा मिसन एकदम दाउमा बसिरहेछ यो एक्सनमा ठुङ्नलाई होइन। त्यस्तै तपाईँहरू पनि अब सोच्नुहोस्, विचार गर्नुहोस्। यदि तपाईँ एक्लोपन छ भनेदेखि तपाईँले बिहा गर्दा कुनै फरक पर्दैन। यसमा अघोर होस् यो होस् त्योसँग मतलब छैन नै, एउटा शरीरको सुख हो होइन। र आफूलाई एउटा जीवन सङ्गिनी साथी तपाईँहरूले अप्नाउनु भयो भने लाइफ अझ ओके हुन्छ तपाईँहरूको भन्न म चाहिँ चाहन्छु। खास भनौँ भनेदेखि यो कुनै ठुलो कुरा होइन नि, त्यस माइनर पोइन्टको कुराहरू हो, म यही भन्न चाहन्छु।
तपाईँ अहिले कति वर्षको हुनुभयो?
अहिले म लगभग 58 वर्ष भएँ।
तपाईँहरूको कति छ सम्म यो उमेरको फरक अन्तर?
उहाँको 6-7 वर्ष हामी दुईजनाकोमा फरक छ।
तलमाथि छ।
हजुर।
भनेपछि यत्रो उमेरमा आएर अहिले 81 बिहे गर्ने सोचमा पुग्नु पनि भयो होइन। अब यो सम्बन्ध कहाँसम्म पुग्छ जस्तो लाग्छ? हुन त यो सम्बन्ध पुग्ने कहाँ भन्ने एउटा गन्तव्य त छैन सम्बन्धको, तर पनि सम्बन्ध कहाँ पुग्छ, अब यो सम्बन्धले कुन मार्गतिर डोहोऱ्याउनुहुन्छ, कहाँ पुर्याउनुहुन्छ?
अब यो सम्बन्ध त्यहाँ गएर टुङ्गिन्छ जुन दिन म चितामा पुग्छु, जुन दिन उहाँ चितामा पुग्नुहुन्छ, त्यतिमा त्यो समय मात्रै टुङ्गिन्छ, नत्र अरू बेला टुङ्गिनेवाला छैन।
एकदम क्लियर।
क्लियर छ 100% साँची।
गङ्गाको यो गङ्गा साँची नै छ।
यस।
तपाईँले सिन्दुर पनि यही गङ्गालाई साँची राखिरहनु भयो भनेपछि एउटा सम्बन्धलाई एउटा गङ्गामा होइन, यसरी लामो समय तपाईँ यसरी 20 वर्ष भन्नुभयो है, 20 वर्षको समय बिताउनु भयो।
हजुर हो।
20 वर्षको अहिले यहाँ यो नदीमा कति?
38 वर्षको उमेर, यो नदीमा 20 वर्ष।
20 वर्ष। 20 वर्षको समय त यहीँ बिताउनु भयो, त्यो बाहेक अरू जिन्दगी पनि बिताउनु भयो। तपाईँले मैले सोध्न चाहेको एउटा कुरा के भने तपाईँले यत्रो समय बिताउनु भयो यहीँ पनि र पछिल्लो 1-2 वर्ष यता तपाईँको जीवनचर्या नै पुरै कायापलट भएको छ।
हजुर
पहिलाको जिन्दगी, तपाईँको पहिलाको बाँच्ने जीवनशैली र अहिलेमा एकदमै फरक देखिन्छ।
हो।
यो दुईटालाई कसरी तुलना गर्नुहुन्छ?
अब पहिला मलाई धेरै कठिनाइ थियो, अब मलाई आफूलाई खाना पकाउनु मन लाग्दैन थियो होइन। अब म उता परतिर जान्थेँ, खाना पकाउँथेँ, खान्थेँ। अझै पनि म अब 2-3 महिना उहाँ गइहाल्नुहुन्छ, 2-3 महिनापछि त म एक्लै नै हुन्छु यहाँ होइन। अब त्यसमा मलाई कुनै पनि फरक लाग्दैन होइन। अहिले यो हामी 2-4 महिना छ अब हुन्छ होइन, रमाइलै हुन्छ। त्यसपछि उहाँ अलग हुनुहुन्छ, फेरि उहाँ आफ्नो कामतिर लाग्नु पर्यो, म आफ्नो कामतिर लाग्नु पर्यो। सधैँभरि यसरी बसेर त हुँदैन। अब हाम्रो फेरि बच्चा पाउने भनेको एउटा सानोतिनो मान्छेले काम गर्छन्, त्यो काम हो भनेदेखि हाम्रो लाइफ चाहिँ सोसियल वर्क गर्ने भनेको धेरै ठुलो कुराहरू सोचहरू हामीले राखेका छौँ र यस कामतिर हामीले लाग्नुपर्छ भन्ने म अब त्यस्तो लागेको छ मलाई। र मैले वास्तविकै फरक चाहिँ केही पनि देखाएको छ, सेम छ मलाई मेरो लाइफ।
पहिला तपाईँ भावना, तपाईँको मनभित्रको भावना, स्त्रीसँगको भावना अलिक फरक थियो, अहिले त विवाह नै गर्नुभयो। तपाईँले छोडेर गइसकेपछि कतिको सम्झिनुहुन्छ होला र कसरी बाँच्न सक्नुहुन्छ होला तपाईँ?
होइन, अब बाँच्न त अब यत्रो वर्ष त म एक्लै बाँचेको छु भनेदेखि अब 2-4 वर्ष बाँच्नु नै के, 2-4 वर्ष नि पर्दैन होला, धेरै भयो भने हामी दुईजनामा 6 महिनाको मात्रै हुन्छ। त्यसपछि म पनि हिँडिहाल्छु, सिधै सँगै हुन्छौँ उहाँ।
त्यसपछि के हुन्छ?
त्यसपछि उतै बस्छौँ हामी।
सकेसम्म विदेशमा बस्नुहुन्छ।
हजुर।
एकचोटि माता पनि हुनुहुन्छ, एकचोटि तपाईँ पनि यहाँ आइदिन म अनुरोध गर्न चाहन्छु होइन। अब यो आफ्नो जोडीलाई लिएर के भन्नुहुन्छ सुरुमा?
के भन्ने, त्यो जोडी अन्त यस्तै हो, रमाइलो छ, खुसी छु, खुसी छु।
खुसी हुनुहुन्छ, भित्र मनदेखि खुसी हुनुहुन्छ?
भित्र एकदम मनदेखि नै कुनै पनि क्लेश छैन।
अब यदि अब केही समयपछि छोडेर पनि जाँदै हुनुहुन्छ अरे बाबालाई, त्यो अब के गर्नुहुन्छ? सम्झना त एकदम आउँछ होला।
त्यो त आइ नै हाल्छ, छोडेर जाने भनेको त्यो शरीर पो टाढा, मन त हाम्रो टाढा हुँदैन। कामको सिलसिलामा जानुपर्ने आउनुपर्ने नै भइरहन्छ।
तपाईँ अहिले भर्खर भर्खर नै नेपाल आउनुभएको हो?
3 महिना 4 महिना हुन लागिसक्यो।
कति समयपछि आउनुभयो नेपाल तपाईँ बाहिरबाट?
म बिचमा योभन्दा पहिला नै आएको थिएँ, त्यस्तो 1 वर्षको बिचमा आएँ म।
अब बाबालाई उतै लिएर जाने केही योजना छ तपाईँको?
छ योजना, अब हेर्दैछौँ, कोसिस गरिरहेछौँ, के हुन्छ, आउने जाने क्रम हुन्छ, उतै गएर बसिँदैन।
ल भएन, अब चाँडो गर्नु।
हुन्छ, हामी यो फ्रेममा तपाईँले यो दृश्य पनि देखाउँछौँ। यहीँ उहाँहरूले चाहिँ बिहे गर्नुभएको थियो र सम्भवतः यो तपाईँ आइरहँदा देखिरहँदाखेरि यो तपाईँको जिन्दगीको एउटा स्मरणीय क्षण पनि भन्न सक्छ।
हजुर
हजुर।
एकचोटि आइरहँदा यो ठाउँलाई एकदमै सम्झिनु पनि हुन्छ होला।
हजुर
के छ बाबा, यो यत्रो वर्ष बस्नुभयो, यो ठाउँलाई छोडेर जानुपर्दा या त्यो अवस्था आयो भने
होइन, त्यो अवस्था आयो भने छोडेर गए पनि आइहालिन्छ नि, 6-7 महिना फेरि उता बसिन्छ, घुम्न त बागमती त आइहालिन्छ नि, नुहाउनै पर्छ, तीर्थस्थल हो। अब आफ्नो ठाउँ त कहाँ छोडिन्छ र। अब यसलाई ठाउँलाई अझ राम्रो म्यानेज गरेर जाने विचार छ, बनाइ उराइ यताउति गरेर। मेरो सोच त्यस्तै छ, आउने जाने बाटो त गर्नु पऱ्यो नि।
भनेपछि यहाँ अहिले तपाईँको कुटी यो हो है?
हजुर।
यसलाई चाहिँ पछि तपाईँले केही हुन्छ नि आफ्नो बाहिर बस्नुभयो भने पनि होइन, तपाईँको जिन्दगी त सधैँ मान्छे एकनास हुन्छ भन्ने छैन, बाहिर बस्नुभयो भने नि पछि यसलाई चाहिँ केही नयाँ तरिकाले अघोर बाबा आश्रम या केही बनाउने त्यस्तो ठुलो योजना केही सोच्नु भएको छ?
त्यही त हो, मेरो सोसियल वर्क गर्ने छ यहाँ, एउटा चाहिँ बिरामीको लागि ठाउँहरू बनाउनु छ, मेरो यही छ कि अलिकति प्रब्लम त्यस्तै छ।
अहिले तपाईँ 58 वर्ष जति भन्नुभयो, केही त्यस्तो रोगी त्यस्तो केही हुनुहुन्छ कि समस्या?
म केही छैन त्यस्तो,
केही छैन भनेको समयमा तपाईँले एक प्रकारको त्यो तपस्या,
इनर्जिटी तपस्याले गर्दाखेरि नै हो यस्तो भएको।
तपाईँको यो कोब्रावाला फन्डा अलिकति प्रष्ट मान्छेले नबुझ्न पनि सक्छन्, मैले पनि बुझिनँ, यो अलिकति क्लियर पारिदिनु पऱ्यो।
कोब्रा मिसन भनेको चिज तपाईँले अरूको चिज चाहनुलाई नै कोब्रा मिसन भनिन्छ। तपाईँले कुनै चिज चाहनुभयो भने त्यो कोब्रा मिसन हुन्छ। त्यस कारणले कोब्रा मिसन भनेको धेरै गाह्रो छ यो कोब्रा मिसनमा चल्नको लागि। पहिला आफै कोब्रा हुनु पर्यो अनि मात्रै कोब्रा मिसनमा चल्न सक्छ। त्यस कारण कोब्रा मिसन भनेको यही हो कि अब म हिट हुनु नै कोब्रा मिसन हो, मेरो दाउ नै यही हो, दाउ हेर्नुलाई नै कोब्रा भनिन्छ। अब नेपालीमा दाउ, इङ्ग्लिसमा कोब्रा, लुकिङ कोब्रा हुनुपर्छ कि हेरिरहने क्या, ठ्याक्क ठाउँ पाउने बित्तिकै डङ्स हानिदिएपछि लाइफ ड्यामेज। हवस् त, धन्यवाद।
अन्तिममा तपाईँ अरू बाबाभन्दा फरक त हुनुहुन्छ नै, अहिलेको समय तपाईँको बाबा हुनुहुन्छ तर पनि तपाईँ अहिलेको समयअनुसार चलिरहनु भएको छ भनेपछि बिहे पनि यत्रो लामो समय आउनुभयो, एकचोटि अब श्रीमती तपाईँको धर्मपत्नी एकचोटि प्रेम प्रस्ताव गरिदिनु पर्यो।
प्रेम प्रस्ताव त भएकै छ नि होइन, शम्भो कसो
हजुर भइसक्यो।
जय होस्, यस्तो छ हाम्रो मिलन। That is good, she is good.
हामी सधैँ यस्तै रहोस्, यस्तै चाहन्छौँ।
जय होस्, तपाईँहरूको आशीर्वाद लागिरहोस्।
अन्तिममा तपाईँको दाम्पत्य जीवनको शुभकामना, सधैँ यस्तै खुसी रहनुहोस्, हाँसिरहनुहोस् है।
हवस् हवस्, तपाईँहरूलाई पनि जय होस्।
तपाईँलाई पनि धन्यवाद।
ल धन्यवाद।
हस्, धन्यवाद।
जय शम्भो, जय शम्भो। समस्त मलाई हेरिरहनुभएका भक्तजनहरूलाई म तपाईँहरूलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना गर्दै ताजा खबर टिभी तपाईँले सब्सक्राइब गरी हेरिदिनु होला। र यसमा अब बाबाको न्यू लाइफ अन the भएको कारणले गर्दाखेरि म्यानेज भएको छ मेरो लाइफ, ड्यामेज हुँदा हुँदा लाइफ म्यानेज भएको छ। त्यसरी न्यू लाइफ टिभीमा तपाईँले सधैँ सब्सक्राइब गर्नुहोस् र मिठा मिठा प्रोग्रामहरू हेर्नुहोस्। जय शम्भो।